गाडी चलाउन आउँछ?
आउँदैन सर।
सिक्नु पर्यो, सिक्नु पर्यो। अब म विदेशमा गएर पैसा टन्न कमाएर गाडी किन्छु, त्यसको ड्राइभर तिमी पक्का।
विजय कहाँ जानु लागेको? ए विदेश। विदेश जानुभन्दा अगाडि के के गर्नुपर्छ, त्यहाँ कसरी बस्नुपर्छ र फर्किँदा के के गर्नुपर्छ, त्यो सबै कुरा सूचना केन्द्रमा गएर बुझेर जाऊ।
बुझ्ने बुझ्ने, काठमाडौँ जाने पासपोर्ट बुझ्ने, फेरि भिसा बुझ्ने, अनि तलब बुझ्ने।
मूर्ख छस्, बुझिसके।
त पनि जान्छु भन्दैस् त, कहिले जान्छस्?
म त बिस्तारै आउँछु। हाम्रै जिल्लाको हरियोन र मलङ्गवामा वैदेशिक रोजगार सम्बन्धी सूचना केन्द्र छ, त्यसमा सबै जानकारी बुझ्ने अनि आउने।
त यहाँ कुरै बुझ्ने, म महिना दिनको तलब बुझ्ने।
ठिक छ, ठिक छ।
ए चल भाइ।
हेर्नुहोस्, विदेश जाँदैमा धेरै पैसा कमाइन्छ भन्ने मात्र होइन। केही नबुझी सिप नसिकी हतारमा जान खोज्दा धेरै युवाहरू दलालहरूबाट ठगिएका छन् अनि कति विदेश पुगेर पनि बिचल्लीमा परी फर्किरहेका छन्।
हामीलाई ठग्यो, अफगानिस्तान लाने भनेर हामीलाई पर व्यक्ति 4 लाखको दरले ठग्यो।
अहिले मलेसिया से कमा के तऽ महाजन सब दूरा पर जाइ छै तऽ कहै छै रे बौआ से हमर ढौआ दे, हमर ढौआ दे, तू अयले है, तू पागल हो जेबे, मर जेबे। तऽ दूगो बच्चा लेके 8 दिनसँ हम बौआइ छी, हमर परिवार ओ नैहरे चल गेल है, हम एने एने सब तऽ बौआइ छी चारू ओरी। ई दूगो लड़का है, दोसरे दोसरे घरे खाइए, हम भीख दुख माँगिके खाइ छी एने।
अब सबै कुरा मलाई नै थाहा छ भने अर्काको देशको नियम कानुन भाषा संस्कृति नबुझी जाँदा कमाउन गएका कयौँ नेपालीको मृत्यु भई काठको बाकसमा बन्द भएर नेपाल फर्किरहेका छन्। त्यसैले यी सबै कुराको जानकारी लिएर विदेश जानुभयो भने तपाईँले कल्पना गरेको सुन्दर भविष्य अवश्य साकार हुनेछ।
मेरो सामान झारिदिनुहोस् न।
सामान त टन्नै ल्याउनु भएको छ, कति वर्ष बस्नुभयो दाजु?
कहाँ धेरै बस्नु, 3 वर्ष मात्रै बसे। अब कमाउन पनि धेरै कमाउन पाइएन। यसो कर्जा बर्जा सदाएर फेरि कसैलाई नभन्नु नि, डाका लाग्छ।
ए
5 लाख क्यास बचाएको छु।
5 लाख?
ठिक छ, जाऊ, तर बुझेर जाऊ।
त यहाँ कुरै बुझ्ने, म महिना दिनको तलब बुझ्ने।
तिमी विजय होइन?
यो पो रहेछ, अब यसले चिनेर बेइज्जतै हुने भयो।
तिमी विजय होइन?
होइन,
नढाँटिकन भन, तिमी पक्कै पनि विजय हो।
म विजय भएको कुरा म विजयलाई थाहा नभएर तिमीलाई थाहा हुन्छ?
नमस्ते काका।
नमस्ते।
रविन्द्र 3 वर्षमा आयो, कस्तो राम्रोसित कमाएर आयो। विजय गएको 3 महिनामा आयो, रिक्सा चलाउने भएर आयो।
बुढो मान्छे यत्रो ऋण गरेर विदेश गयो, अहिले यही रिक्सा हाँकेर ऋण तिरिरहेको छु।
अनि तिमीलाई त्यतिखेर नै भनेको थिएन कि जाँदा सबै कुरा बुझेर जानु?
तर म फेरि जान्छु नि।
जोसमा कुरा नगर, अब जाँदा सम्बन्धित ठाउँमा जानु अनि राम्ररी बुझ्नु, अनि मात्रै विदेश जानु नि।
अब त हाम्रो सर्लाही जिल्लामा छ नि, मलङ्गवा हरियनमा भएको सूचना केन्द्र छ नि, त्यहाँ सबै कुरा बुझेर मात्र जान्छु।
बल्ल तेरो बुद्धि आयो।
हो नि।
विदेश जानु अघि लिनुपर्ने सबै जानकारी सर्लाहीकै मलङ्गवा र हरियोनमा रहेका सुरक्षित आप्रवासन सूचना केन्द्रहरूबाट लिनुहोला। यहाँबाट विदेश जानेहरूलाई निशुल्क सिप तालिम दिनुका साथै ठगिएकाहरूको कानुनी परामर्श तथा उपचारको लागि सम्बन्धित संस्थामा पठाउने व्यवस्था गरिन्छ। सम्पर्कका लागि सूचना केन्द्र मलङ्गवाको टेलिफोन नम्बर 046 521 502 र सूचना केन्द्र हरियोन 046 530 664।